नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिजको फाइलिङ भन्ने च्याप्टरको भिडियो बनाउन गइरहेको छु। ल, अब हाम्रो सेसनलाई स्टार्ट गरौँ। सुरुमा हामीले फाइलिङ भन्ने बित्तिकै के बुझ्छौँ त भने फाइल्सहरूलाई चाहिँ एरेन्ज गर्ने हैन, फाइल्सहरूलाई चाहिँ एक ठाउँमा प्लेसमा चाहिँ एरेन्ज गर्ने, कस्तो वेमा त सिस्टमेटिक र साइन्टिफिक वेमा चाहिँ एरेन्ज गर्ने काम चाहिँ हामीले गर्छौँ हैन। फाइल्सहरूलाई फाइलिङ भनेकै हाम्रो किवर्ड फाइलिङ भनेकै त्यही हो। ल, अब हामी के what is फाइलिङबाटै जाउँ है त सुरुमा। What is filing? Filing is the process of arranging the written documents in the systematic and scientific order. के भन्यो त यसले भर्खर? के हो रे? Process of arranging the written documents. Written documents भनेको चाहिँ पेपरमा हामीले जुन पेपरमा गर्ने रिटन डकुमेन्टलाई चाहिँ हैन, त्यसलाई चाहिँ सिस्टमेटिक र साइन्टिफिक अर्डरमा चाहिँ एरेन्ज गर्ने कामलाई चाहिँ हामीले फाइलिङ भन्दो रहेछौँ। All the official works that are perform in an office, अफिसभित्र हुने सबै अफिसियल वर्कलाई चाहिँ are written documents which needs to be arrange हैन। अफिसभित्र हुने अफिसियल वर्क चाहिँ एउटा डकुमेन्ट हो, त त्यो डकुमेन्ट चाहिँ एरेन्ज हुनुपर्छ। Filing also helps to find the contents or file that are arrange in the office हैन। फाइलिङले चाहिँ के पनि हेल्प गर्दो रहेछ त, कन्टेन्ट र फाइलहरू जुन एरेन्ज भइसकेको फाइलहरूलाई खोज्नलाई पनि सजिलो गराउँदो रहेछ। Filing is also one of the important act of record management. Record म्यानेजमेन्टलाई हैन, रेकर्ड म्यानेजमेन्टलाई चाहिँ फाइलिङ के हो त एकदम इम्पोर्टेन्ट हो। रेकर्ड म्यानेजमेन्टमा चाहिँ हरेक तरिकाको रेकर्डहरू हुनसक्छ, इन्फर्मेसनहरू ग्यादर गर्ने हैन, रिपोर्टहरू, लेटरहरू एरेन्ज गर्ने हैन अर्गनाइजेसनहरूको हो, त्यसलाई चाहिँ फाइलिङले एकदमै हेल्प गर्छ। यो भयो हाम्रो what is फाइलिङको कुराहरू। अब हामी फाइलिङको अब्जेक्टिभ्सतिर जाउँ। What is objectives of filing हैन त, अब्जेक्टिभ्स अफ फाइलिङ हैन, गोल हैन, एम अफ फाइलिङ। फाइलिङ किन गरिन्छ त हैन, फाइलिङ गरेर चाहिँ के फाइदा हुन्छ त भन्ने कुराहरू। Helps to collect the document हैन, डकुमेन्टलाई चाहिँ कलेक्ट गर्न हेल्प गर्दो रहेछ हैन। प्रिभेन्ट the document, डकुमेन्टलाई चाहिँ प्रिभेन्ट गर्ने हैन, अब ड्यामेज नहोस् भनेर, अब डकुमेन्टहरू चाहिँ ड्यामेज हुनसक्छ, पेपरहरू हैन, यसलाई चाहिँ फायरहरूबाट बचाउने, डिजास्टरहरूबाट चाहिँ बचाउने। To provide proof for the future हैन, फ्युचरमा केही गरी हामीलाई इन्फर्मेसनहरू चाहियो भने चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ हामीले निकाल्न सक्छौँ, लिन सक्छौँ फाइलिङ गरेपछि। टु प्रोभाइड the information, इन्फर्मेसनहरू दिने। टु रेकर्ड the data हैन, डेटालाई रेकर्ड गर्ने कामहरू चाहिँ फाइलिङले गर्छ। फाइलिङले चाहिँ हेल्प गर्छ यस्तो कामहरू गर्नको लागि। यो भयो हाम्रो अब्जेक्टिभ्स अफ फाइलिङ। अब हामी केमा जाउँ त, मेथड्स अफ फाइलिङमा जाउँ हैन। मेथड्स अफ फाइलिङ, फाइलिङको मेथड्सहरू चाहिँ के के हुन् त? सुरुमा हाम्रो छ अल्फाबेटिकल फाइलिङ मेथड हैन, त्यसपछि न्युमेरिकल फाइलिङ मेथड, अनि सब्जेक्ट फाइलिङ मेथड र जियोग्राफिकल फाइलिङ मेथड। हाम्रो यो चारवटा मेथडहरू चाहिँ फाइलिङमा छ हैन। कसरी फाइलिङ गरिन्छ त, कुन अर्डरमा चाहिँ फाइलिङ गरिन्छ त, यी चारवटा मेथडबाट चाहिँ हामीले फाइलिङ गर्छौँ, फाइल्सहरूलाई चाहिँ एरेन्ज गर्छौँ। अब सुरुमा हामी जाउँ अल्फाबेटिकल फाइलिङ मेथडबाट हैन। अल्फाबेटिकल फाइलिङ मेथड, अब what is alphabetical filing मेथडबाटै जाउँ है त सुरुमा। The arrangement of files हैन, in the specific place or in the drawer in the order of alphabet system, that is in alphabetical order. Alphabetical अर्डरमा arrange गर्ने फाइल्सहरूलाई चाहिँ हामीले के भन्छौँ त, अल्फाबेटिकल फाइलिङ मेथड भनेर भन्छौँ। The letters A B C D are use to arrange the files हैन, अल्फाबेटहरू युज गरेर चाहिँ हामीले फाइलिङ गर्ने रहेछौँ। ल, what is alphabetical filing मेथडको पनि छोटो एउटा डिस्क्रिप्सन चाहिँ आएको छ है। अब अल्फाबेटिकल फाइलिङ मेथडको हामी एडभान्टेजतिर जाउँ हैन, यसको फाइदातिर जाउँ। के छ त यो सिम्पल छ हैन। अब हामी अल्फाबेटबाट चाहिँ हामीले फाइलिङ गऱ्यौँ भने हामीलाई सजिलो हुने भयो, इकोनोमिकल हैन, सस्तो, अब हाम्रो जे होस् महँगो नहुने हैन, एकदमै चिप वेमा चाहिँ हामीले चिपर प्राइसमा चाहिँ फाइलिङ गर्न सक्यौँ। फ्लेक्सिबल भयो होइन, गाह्रो भएन, धेरै समय पनि लाग्दैन, इजी होइन, सजिलो, सुइटेबिलिटी, सुइटेबल हुन्छ, सबैले चाहिँ हाम्रो यो फाइलिङलाई चाहिँ गर्न सक्छन् होइन, त्यस्तो धेरै वाइड नलेज चाहिँदैन। त्यस्तो कुराहरू चाहिँ हाम्रो एडभान्टेजेसमा छ। अब हामी डिसएडभान्टेजेसमा के के छ त हाम्रो डिसएडभान्टेजेस अफ अल्फाबेटिकल फाइलिङमा नो सेक्रेसी है, सेक्युरिटी चाहिँ कम हुन्छ होइन, not suitable to big organization, ठुलो ठुलो अर्गनाइजेसनहरूलाई चाहिँ यो सुइटेबल छैन, किनभने ठुलो अर्गनाइजेसनमा त फाइल्सहरू पनि धेरै हुन्छ होइन, रिटर्न डकुमेन्ट्सहरू पनि धेरै नै हुन्छ, हो त्यस्तो अर्गनाइजेसनहरूमा चाहिँ यो सुइटेबल छैन। चान्सेस अफ डिले है, अब फाइल्सहरू धेरै हुन खोज्दाखेरि चाहिँ त्यो फाइल्सहरूलाई खोज्नको लागि चाहिँ टाइम लाग्ने भयो। डिफिकल्ट फर एरेन्जमेन्ट होइन, एरेन्जमेन्ट अब धेरै फाइल्सहरू भएपछि एरेन्ज गर्न पनि गाह्रो हुन्छ होइन। अल्फाबेट अनुसार अब जस्तै हाम्रो ए अल्फाबेट अनुसार हामीले धेरै फाइलहरू हुन्छ ठुल्ठुलो अर्गनाइजेसनहरूमा त एउटा फाइल मात्र त हुँदैन नि त, हो त्यस्तो खालको अर्गनाइजेसनहरूलाई पनि यो डिफिकल्ट एरेन्जमेन्ट गर्न चाहिँ डिफिकल्ट हुन्छ। ल, हाम्रो अल्फाबेटिकल फाइलिङ मेथडको चाहिँ कुराहरू सकिएको छ। अब हामी जाउँ न्युमेरिकल फाइलिङ मेथडमा है, हामी जाउँ अब न्युमेरिकल फाइलिङ मेथड। अब what is numerical filing method? The arrangement of arranging the files in an office होइन, अफिसमा एरेन्ज गर्ने फाइल्सहरू in a numerical order, numerical अर्डरमा arrange गर्ने फाइल्सहरूलाई चाहिँ हामीले न्युमेरिकल फाइलिङ मेथड भनेर भन्छौँ। The files are order and recorded with numerical value that is 1 2 3 4। Numerical value अनुसार चाहिँ हामीले फाइल्सहरूलाई एरेन्ज गर्छौँ होइन। जस्तै हाम्रो पिक्चरमा देख्न सकिन्छ यहाँ होइन, जस्तै अब 6 7 8 9 यसरी चाहिँ फाइल्सहरूलाई चाहिँ अफिसमा एरेन्ज गरेको हुन्छ। अब न्युमेरिकल फाइलिङका फाइदाहरू चाहिँ के के हुन् त होइन, यसका एडभान्टेजेसहरू चाहिँ के के हुन् त? एउटा छ इजी टु एरेन्ज होइन, एरेन्ज गर्न सजिलो हुने भयो। फ्लेक्सिबिलिटी होइन, फ्लेक्सिबल हुने भयो। त्यसपछि फास्टर, छिटो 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 चाहिँ हामीले फाइलहरूलाई चाहिँ एरेन्ज गर्न सक्छौँ। अनि कन्फिडेन्टल होइन, एकदम छरितो वेमा चाहिँ हामीले फाइलिङ गर्न सक्छौँ होइन। हाम्रो एडभान्टेजहरू चाहिँ यस्ता छन् न्युमेरिकल फाइलिङ मेथडको। अब हामी यसको डिसएडभान्टेजतिर जाउँ होइन। न्युमेरिकल फाइलिङ मेथडको डिसएडभान्टेजहरू चाहिँ के के रहेछ त? सुरुमा त हाम्रो आयो एक्सपेन्सिभ होइन, न्युमेरिकल फाइलिङ सिस्टम चाहिँ महँगो हुन्छ भन्छ। त्यसपछि हाम्रो not suitable for weak financial organization. अब विक फाइनेन्सियल अर्गनाइजेसन भनेको कस्तो अर्गनाइजेसन त? जसको क्यापिटल चाहिँ थोरै छ होइन, लेस क्यापिटल भएको अर्गनाइजेसनहरूले चाहिँ यो फाइलिङ मेथडलाई चाहिँ आफ्नो आफ्नो सिस्टममा चाहिँ राख्न सक्दैन होइन, एडप्ट गर्न सक्दैन, किनभने यो एक्सपेन्सिभ छ। अनि टाइम कन्ज्युमिङ भयो होइन, टाइम कन्ज्युमिङ पनि भयो। अब न्युमेरिक अनुसारको फाइलिङ गर्नलाई चाहिँ time consuming, requires qualified staffs होइन, क्वालिफाइड स्टाफहरू चाहिँ चाहिन्छ। त्यो कुराहरू चाहिँ हाम्रो डिसएडभान्टेजेसमा छ हाम्रो न्युमेरिकल फाइलिङ सिस्टममा है त। त्यसपछि हामी अर्को हाम्रो के छ त? Subjective filing system. अब हाम्रो आउँछ subjective filing system. Subjective filing सिस्टममा चाहिँ हामीले फाइलिङ कसरी गर्छौँ त? सब्जेक्ट अनुसार गर्छौँ है। के भन्छ त यहाँ हेरौँ है त। The process of arranging the files होइन, in order of the subject about the files, फाइलको subject अनुसार होइन। जस्तै एउटा अफिसमा बिजनेस अर्गनाइजेसनमा चाहिँ जस्तै सेल्सको फाइल्स छुट्टै होइन, मार्केटिङको फाइल्स चाहिँ छुट्टै, अनि हाम्रो मिसेलेनियस एक्सपेन्सेसहरू खर्चहरूको फाइल छुट्टै हो। यस्तो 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 खालको सब्जेक्ट अनुसार चाहिँ हामीले फाइलिङ गर्छौँ। कस्तो कस्तो मेथडमा त? सब्जेक्टिभ फाइलिङ मेथडमा। All the files are divided with what subject does the file consist होइन। फाइल चाहिँ कसरी डिभाइड भएको हुन्छ त? सब्जेक्ट अनुसार चाहिँ डिभाइड भएको हुन्छ। And they are arrange or filed हो, त्यसरी चाहिँ फाइल्सहरूलाई चाहिँ एरेन्ज गरेको हुन्छ। अब हाम्रो सब्जेक्टिभ फाइलिङ सिस्टमको कुराहरू त भयो। अब हामी यसको एडभान्टेजमा जाउँ होइन। एडभान्टेजहरू चाहिँ के के छन् त सब्जेक्टिभ फाइलिङ सिस्टमको? सुरुमा हाम्रो छ सिम्पल। अब सिम्पल चाहिँ कसरी हुन आयो त?
हामीले सब्जेक्ट अनुसार फाइलिङ गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ होइन। हामीलाई कस्तो खालको फाइलिङ चाहिँ हामीले कस्तो खालको फाइल चाहिँ हामीले कुन सब्जेक्टमा राख्ने भन्ने कुरा हो। अनि फ्लेक्सिबल होइन, सेक्रेसी हुने भयो, सेक्युरिटी मेन्टेन हुन्छ, इजी टु सर्च होइन। अब सब्जेक्ट अनुसार फाइल खोजेपछि चाहिँ जस्तै हाम्रो यो सेल्सको फाइल, यो सेल्सको फाइलमा चाहिँ हामीले सेल्सको फाइललाई मात्रै राख्न मिल्यो होइन। त्यो फाइलहरू चाहिँ हामीले खोज्नलाई पनि सजिलो हुने भयो। अनि डिसिजन मेकिङमा पनि हेल्प गर्छ, डिसिजन गर्नलाई पनि यसले धेरै हेल्प गर्छ। हाम्रो एडभान्टेजहरू चाहिँ यस्तो छ। अब हामी जाउँ डिसएडभान्टेजेसमा है त। डिसएडभान्टेजेसमा चाहिँ हाम्रो के के छ त अब? What are the disadvantages of subjective filing system? Difficult to get particular file हैन। जस्तै मैले अघि भने जस्तो यहाँ एउटा सब्जेक्ट भयो, यो सब्जेक्टभित्र चाहिँ धेरै थुप्रै फाइलहरू हुन सक्यो। अब मलाई एउटा पार्टिकुलर फाइल झिक्नको लागि चाहिँ यहाँ गाह्रो हुने भयो, किनभने एउटा सब्जेक्ट हाम्रो जस्तै सेल्सको सब्जेक्टभित्र त सेल्सको त धेरै थुप्रै अब ठुल्ठुलो अर्गनाइजेसनमा त धेरै नै फाइल्सहरू हुन्छ हो, एउटा पार्टिकुलर फाइल लिनको लागि चाहिँ यहाँ गाह्रो हुने भयो। Hard to find the particular file, यो हाम्रो दुइटै पोइन्टहरूले एउटै कुरा भन्यो हैन। ल्याक अफ सेक्रेसी हैन, सेक्युरिटी पनि अब नेग्लिजेन्स गरेर हैन, नेग्लिजेन्स गरेर चाहिँ काम गर्यो भने पनि सेक्युरिटी मेन्टेन भएन, एक्सपेन्सिभ भयो हैन। अब सानो स्मल अर्गनाइजेसनहरूले चाहिँ यो फाइलिङ सिस्टमलाई चाहिँ एडेप्ट गर्न सक्दैन, एक्सपेन्सिभ छ, त्यही भएर यो हाम्रो डिसएडभान्टेजमा आयो। ल अब हाम्रो सब्जेक्टिभ फाइलिङ सिस्टमको पनि हाम्रो कुराहरू सकियो। त्यसपछि हामी जान्छौँ अब जियोग्राफिक फाइलिङ सिस्टममा। त्यसपछि हाम्रो कहाँ थियो त? हामी जियोग्राफिक फाइलिङ सिस्टममा थियौँ है। अब हामी जाउँ what is geographic filing system है। मेथड पनि एउटै हो, सिस्टम मेथडलाई हामी सिस्टम पनि भन्न सक्छौँ। The process of arranging the files in the geographical order, कति सजिलो छ है। जियोग्राफिकल अर्डरमा एरेन्ज गर्ने फाइललाई चाहिँ हामीले के कस्तो मेथड भन्छौँ त? जियोग्राफिक फाइलिङ मेथड भन्छौँ। Files are classified under the geographic region such as town, district, province हैन। जस्तै टाउन हैन, डिस्ट्रिक्ट भयो, जस्तै हाम्रो काठमाडौँ हैन, यो यस्तो खालको हाम्रो लोकेसन अनुसार चाहिँ फाइल्सहरू एरेन्ज भएको छ भने हामीले यसलाई चाहिँ जियोग्राफिक फाइलिङ सिस्टम भन्छौँ। In this type of filing system a large number of files are arrange. के भन्छ त? ह्युज नम्बर अफ फाइल्स चाहिँ एरेन्ज हुन्छ यस्तो फाइलिङ सिस्टममा चाहिँ। जस्तै हाम्रो जियोग्राफिक फाइलिङ सिस्टम चाहिँ जस्तै गभर्मेन्ट अफिसहरूमा चाहिँ धेरै युज भएको हुन्छ, गभर्मेन्ट अफिसमा चाहिँ धेरै हुन्छ। जस्तै हामी अब एउटा इक्जाम्पल लियौँ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस। एडमिनिस्ट्रेटिभ अफिसमा चाहिँ हाम्रो जस्तै हामी नागरिकता बनाउन गयौँ भने चाहिँ त्यहाँ छुट्टै छुट्टै, जस्तै काठमाडौँ होइन, अनि हाम्रो थुप्रै नुवाकोट होइन, केटिएम, नुवाकोट, बुटवल होइन, यस्तो यस्तो जियोग्राफिक हाम्रो यो डिस्ट्रिक्ट अनुसार सिटी अनुसार चाहिँ फाइल्सहरू चाहिँ एरेन्ज भएको हुन्छ होइन। डिस्ट्रिक्ट, टाउन, प्रोभिन्स अनुसार चाहिँ फाइल्सहरू एरेन्ज भएको हुन्छ। जस्तै अब काठमाडौँमा बस्ने मानिसहरूको त धेरै फाइल्सहरू हुन्छ, यहाँ पपुलेसन पनि धेरै छ होइन, त्यो इन्डिभिजुअल पर्सनको फाइल्सहरू राख्दाखेरि त फाइलहरू पनि धेरै हुन्छ, त्यही भएर चाहिँ लार्ज नम्बर अफ फाइल्स चाहिँ एरेन्ज भएको हुन्छ। Mainly the government uses the filing system for keeping the record of all the files of the country. के भन्यो त? सबै कन्ट्री, एउटा होल कन्ट्रीको चाहिँ फाइलहरू चाहिँ रेकर्ड गर्नको लागि चाहिँ जियोग्राफिक फाइलिङ सिस्टम चाहिँ युज भएको हुन्छ। जस्तै मैले यहाँ इक्जाम्पल दिएँ चाहिँ हाम्रो कन्ट्रीको चाहिँ सबै सबै ठाउँको चाहिँ फाइल्सहरू एरेन्ज चाहिँ गरिन्छ जियोग्राफिक फाइलिङ मेथडबाट। अब हामी जाउँ एडभान्टेजेसमा है। What is geographic filing system हामीले हेऱ्यौँ, अब त्यसको एडभान्टेजहरू हेरौँ। एउटा छ सिम्पल होइन, जस्तै सिम्पल भनेको जस्तै अब काठमाडौँको इक्जाम्पल लिँदाखेरि अब काठमाडौँको सबै फाइलहरू त्यही एउटा ड्रयरमा जाने भयो होइन। अनि जस्तै नुवाकोट भन्यो भने अब नुवाकोटको सबै फाइलहरू त्यही ड्रयरमा जाने भयो हो। यस्तो हुँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। Easy to find the file होइन, फाइलहरू पनि हामीले चाँडै नै खोज्न सक्छौँ।
Helps to deal with different places हैन, छुट्टै छुट्टै ठाउँको फाइलहरू चाहिँ हामीले हेर्न सक्यौँ हैन। अब ठाउँ अनुसार नै फाइलहरू एरेन्ज गरेपछि त खोज्नलाई पनि गाह्रो भएन। अर्को छ हाम्रो डिसएडभान्टेजेसमा नो सेक्रेसी भन्छ है, मोर टेडियस, एक्सपेन्सिभ भन्छ र टाइम कन्ज्युमिङ भन्छ। एक्सपेन्सिभ किन भन्छ त? अब एक्सपेन्सिभ किन भन्छ भने अब गभर्मेन्ट अफिसहरूमा चाहिँ हाम्रो जियोग्राफिक फाइलिङ सिस्टमहरू युज भएको हुन्छ। त्यसमा हामीले अघि कुरा गरे जस्तो लार्ज नम्बर अफ फाइल्स चाहिँ रेकर्ड भएको हुन्छ हैन, लार्ज नम्बर अफ फाइल्स हो, धेरै फाइल्स भएपछि चाहिँ हाम्रो कस्ट पनि अलि धेरै नै आउन जान आउँछ। त्यसपछि हाम्रो टाइम कन्ज्युमिङ, जस्तै फाइल्सहरू खोज्नु पर्यो भने चाहिँ टाइम लाग्ने भयो हैन। हामीले जस्तै हामी गभर्मेन्ट अफिसमा गयौँ भने पनि त्यो फाइलहरू खोज्नलाई चाहिँ उहाँ त्यहाँ टाइम लाग्ने हुन्छ, टाइम हुन्छ हो, त्यस्तो खालको प्रब्लमहरू चाहिँ आउँछ। अब फाइल्समा हाम्रो के के छ अरू? अब टाइप्स अफ फाइलमा चाहिँ हाम्रो एउटा छ ट्रेडिसनल फाइल्स है। ट्रेडिसनल फाइल्स भनेको चाहिँ पुरानो ट्रेडिसन अनुसारको फाइलहरू एरेन्ज गर्ने। Filing which are use since the old tradition हैन, पुरानो पुरानो परम्परा अनुसार चाहिँ फाइलहरू एरेन्ज गर्नेलाई चाहिँ हामीले ट्रेडिसनल फाइलिङ भन्छौँ। त this type of filing systems are not systematic हैन, यो तरिकाको फाइलिङ सिस्टम चाहिँ सिस्टमेटिक हुँदैन। And they do not follow any specific rules हैन। जस्तै हाम्रो अहिले मोडर्न सोसाइटीमा चाहिँ हामीले छुट्टै छुट्टै रुल्स अनुसार, छुट्टै छुट्टै प्रोसेस अनुसार चाहिँ हामीले फाइलिङ गर्छौँ। तर अहिलेको फाइलिङ सिस्टम, पुरानो ट्रेडिसनल फाइलिङ सिस्टममा चाहिँ यो सिस्टमेटिक चाहिँ हुँदैन। They are simple type of filing system हैन, सिम्पल खालको चाहिँ फाइलिङ सिस्टम हुन्छ ट्रेडिसनल फाइलिङ। अब ट्रेडिसनल फाइलिङको पनि टाइप्सहरू छ हैन, छुट्टै छुट्टै। अब टाइप्समा हाम्रो एउटा मिसिल फाइल भयो, बक्स फाइल भयो हैन। मिसिल फाइल र बक्स फाइल दुईटा टाइप्स छ ट्रेडिसनल फाइल सिस्टमको। त्यसपछि हाम्रो आउँछ मोडर्न फाइल। अब ट्रेडिसनल फाइल हाम्रो सकिएपछि मोडर्न फाइलमा आयौँ हामी है। मोडर्न फाइलमा चाहिँ हाम्रो के छ त? अब एउटा छ होरिजेन्टल फाइल, अर्को छ भर्टिकल फाइल। होरिजेन्टल फाइल चाहिँ कसरी एरेन्ज भएको हुन्छ त? होरिजेन्टल वेमा हैन, स्लिपिङ पोजिसन भन्छ नि, स्लिपिङ पोजिसनमा। जस्तै हाम्रो बुकहरू भयो भने, जस्तै यो ड्रयर छ भने हामीले बुकहरूलाई चाहिँ यसरी एरेन्ज गरेको हुन्छौँ हैन। स्लिपिङ पोजिसनमा एरेन्ज गरेको फाइल चाहिँ हामीले होरिजेन्टल फाइल भन्छौँ। भर्टिकल फाइल भनेको चाहिँ कस्तो हो त? जस्तै हाम्रो यो पुरै ड्रयर छ भने हामीले यसरी एरेन्ज गरेको फाइललाई चाहिँ हामीले भर्टिकल फाइलिङ भनेर भन्छौँ, भर्टिकल फाइलिङ भनेर भन्छौँ। स्ट्यान्डिङ पोजिसन हैन, होरिजेन्टललाई चाहिँ हामीले स्लिपिङ पोजिसन भन्छौँ र हामीले भर्टिकललाई चाहिँ हामीले स्ट्यान्डिङ पोजिसन भनेर भन्छौँ। ल, अब हाम्रो फाइलिङ सिस्टमको टाइप्सहरू पनि सकिएको छ। त्यसपछि हामी अब इन्डेक्सिङको कुरा गर्छौँ हैन। इन्डेक्सिङ भनेको चाहिँ के हो त? What is indexing हैन? Files that are arranged with the indicative list. के भन्छ त? Indicative list of alphabets and symbols or sign numbers, colors etc is called indexing हैन। जस्तै एउटा फाइल छ हैन, त्यो फाइललाई चाहिँ मैले चिन्नको लागि चाहिँ रेड कलर राखिदिएँ ल हैन, रेड कलरको कभर चाहिँ राखिदिएँ हो। यस्तो खालको इन्डिकेटिभ लिस्टलाई, इन्डिकेटिभ हैन, इन्डिकेटिभ गर्नेलाई चाहिँ हामीले के भन्छौँ त? इन्डेक्सिङ भन्छौँ हैन। जस्तै हामीले फाइललाई इन्डिकेट गऱ्यौँ नि त, रेड कलरले इन्डिकेट गऱ्यौँ भने हामीले यस्तो तरिकालाई चाहिँ हामीले इन्डेक्सिङ भन्छौँ। It also means that the given files are recorded under the terms like the name of the subjects, some other headings under what the files is. के भन्छ त? फाइल्सहरू चाहिँ कसरी रेकर्ड गरेको हुन्छ अरे त? सब्जेक्ट अनुसार हैन, अनि अदर हेडिङ हैन, हेडिङहरू राख्न सकिन्छ। जस्तै मैले मेरो पर्सनल डिटेल्सको चाहिँ फाइलहरू बनाएँ भने मैले हेडिङ चाहिँ यसको के राख्न सकेँ त? पर्सनल भनेर हेडिङ राख्न सकेँ हैन, यसरी इन्डिकेट गर्न सकेँ हो। यस्तो खालको फाइलिङलाई चाहिँ हामीले अब फाइलिङ गर्ने मेथडलाई चाहिँ हामीले के भन्छौँ त? इन्डेक्सिङ भनेर भन्छौँ। अब इन्डेक्सिङका हामी इम्पोर्टेन्सहरू के के छ त्यो हेरौँ है त। सुरुमा हाम्रो किप्स the file easily हैन, इजी वेमा चाहिँ फाइल्सहरूलाई चाहिँ राख्छ।
Finds the file easily हैन, खोज्नलाई पनि सजिलो भयो, फाइन्ड गर्नलाई पनि सजिलो भयो। Helps to cross referencing, cross रिफरेन्सिङलाई पनि सजिलो भयो। अब समराइज गर्नलाई पनि सजिलो भयो हैन, कस्तो अब हामीले फाइलहरूलाई कसरी एरेन्ज गरेका छौँ, कुन फाइल कहाँ छ भनेर समराइज गर्नलाई पनि सजिलो भयो। सिस्टमेटिक वेमा चाहिँ हामीले फाइलिङ गर्न सक्यौँ हैन, इन्डिकेटिभ वेमा। Maintain speed to find the file, जस्तै मैले यहाँ अघि भनेअनुसार जस्तै मैले रेड कलर राखेर चाहिँ मैले फाइलहरूलाई एरेन्ज गरेँ भने चाहिँ त्यो फाइल खोज्नको लागि पनि धेरै टाइम लाग्ने भएन हैन। मेन्टेन स्पिडको कुराहरू पनि आयो। ल अब हाम्रो इन्डेक्सिङको कुरा पनि सकिएको छ। हामीले अब के के पढ्यौँ त आज, त्यो कुराहरू हेरौँ है त। फाइलिङमा चाहिँ हामीले के के पढ्यौँ त? सुरुमा हामीले के पढ्यौँ त? अब अल्फाबेटिकल फाइलिङ सिस्टमको कुरा गऱ्यौँ हैन। यसरी हामीले अल्फाबेट अनुसार चाहिँ फाइलिङहरू गर्छौँ। त्यसपछि हाम्रो न्युमेरिकल फाइलिङमा हामीले न्युमेरिकल अर्डरमा चाहिँ फाइलिङ गर्छौँ हैन। त्यसका एडभान्टेज डिसएडभान्टेज भए। सब्जेक्ट अनुसार चाहिँ हामीले फाइलिङ गर्छौँ सब्जेक्टिङ फाइलिङ मेथडमा। अनि हाम्रो जियोग्राफिक फाइलिङ मेथडमा हामीले प्लेस अनुसार लोकेसन अनुसार चाहिँ फाइलिङ गर्छौँ हैन। ल हाम्रो लास्टमा के थियो त? इन्डेक्सिङ। टाइप्स अफ फाइल्स पनि हामीले हेऱ्यौँ। त्यसपछि हामीले लास्टमा इन्डेक्सिङ हेऱ्यौँ। ल हजुरहरूलाई यो भिडियो कस्तो लागेछ, कुनै कन्फ्युजन भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि म यति नै गर्छु, अर्को च्याप्टर लिएर म चाँडै आउने छु। आजको लागि यति नै, हस्त नमस्ते।